नेपालको ग्रामीण शिक्षा र आर्थिक विकासका क्षेत्रमा काम गर्दै आएको संस्था Nepal Foundation for Rural Education and Economic Development Nepal फ्रिडले नुवाकोटको भाल्चेमा भूकम्पका कारण ध्वस्त भएको दुईवटा स्कुल भवन निर्माण गरी विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरेको हो।
School buildings अनि जोरदार ताली उहाँहरूले यो भवनको attraction guest Sanika Bar is going to cut the ribbon and the school building is formally inaugurated. Okay, thank you for them.
Nepal फ्रिडका जय र हिरा तामाङले अमेरिका, हङकङ र मलेसियामा सङ्कलन गरेको सहयोगबाट नुवाकोट भाल्चे 4 स्थित जल्जु खोला माध्यमिक विद्यालयका लागि 10 कोठे पक्की भवन र भाल्चे 2 स्थित दिपेक महादेव प्राथमिक विद्यालयका लागि 8 कोठे पक्की भवनको निर्माण गरिएको जनाएको छ। अमेरिका निवासी जय तामाङको नेतृत्वमा सन् 2009मा स्थापित नेपाल फ्रिडको यो अभियानका लागि अमेरिकी नागरिक अन्निका बेरेड्जले 10 लाख रुपियाँ सहयोग उपलब्ध गराएकी थिइन्।
I am fortunate, and I realize that around the world, not everybody is as fortunate as I am. And I believe in the power of education to transform lives and create bright futures. I believe in the people here. They're beautiful and have bright minds and are hard workers, and they deserve to have a good place to learn. So I'm motivated to try to do good and inspire others to reach their full potential.
Nepal फिडको नेतृत्वमा विद्यालय भवन निर्माण सम्पन्न भई विद्यालयलाई हस्तान्तरण गरिएकामा विद्यालयका विद्यार्थी तथा शिक्षकहरूले खुसी व्यक्त गरेका छन् र विद्यालयमा समस्या अरू धेरै रहेको गुनासो गरेका छन्।
नेपाल फ्रिड संस्थाबाट चाहिँ जय तामाङ, एउटा हाम्रो भाल्चे गाविसमै जन्मनु भएको वार्ड नम्बर 2 जय तामाङ दाईको नेतृत्वमा अनि अब डोनर चाहिँ उहाँ भयो होइन, उहाँको नेतृत्वमा नेपाल फ्रिड संस्थाको माध्यमबाट अनि हाम्रो यहीँ मेहरमान दाईले चाहिँ बनाइदिनु भयो होइन।
मैले त अब यहाँ मेरो पनि घर यहाँ होइन, मैले उहाँलाई रिक्वेस्ट गरेँ हो। यहाँको समस्या विद्यालय व्यवस्थापन समिति अलिकति एजुकेटेड, अलिकति एक्टिभ, अलिकति विद्यालयप्रति चासो देखाउने, रिगार्ड गर्ने खालको चाहिँ भइदिएको भए स्कुल अझ माथि पुग्थ्यो। म चाहन्छु यहाँ एउटा अथाह सम्भावना छ, एउटा टेक्निकल विद्यालयको सम्भावना छ। मैले उहाँ नेपाल फ्रिडका दाइहरूलाई भनेको, यही विद्यालय व्यवस्थापन समितिलाई अध्यक्षलाई भनेको र यहाँका पोलिटिकल पार्टीका जुन लिडरहरू छन् उनीहरूलाई पनि भनेको, यहाँ एउटा रणभुवनेश्वरी टेक्निकल विद्यालय छ देवीघाटमा, त्यो पछि यहाँ भाल्चेमा सम्भावना छ, पहल गरौँ। मैले अहिले तत्कालीन अवस्थामा त्यो भनेको छु, किनभने हामीसित भवन सफिसियन्ट भए, अब मेटेरियलहरू बिस्तारै जुट्दै जालान्। एउटा टिचरको दरबन्दीको जुन समस्या छ, एउटा एक्सपिरियन्स क्वालिफाइड टिचरहरू यहाँ छैनन्। मैले इङ्ग्लिसमा डिग्री गरेको छु, म एउटा सिटमा मात्र क्वालिफाई भएर पुग्दैन। मैले मात्र यहाँ चाहिँ इङ्ग्लिस एसएलसी दिएको 3 वर्ष भयो, मैले 90% 95% पास गराइरहेको छु यहाँ इङ्ग्लिसमा, जुन कि इङ्ग्लिस भनेको थर्ड ल्याङ्ग्वेज पर्छ यहाँको। यस्तो समस्या हुँदा हुँदै पनि मैले जगजगाइरहेको छु, तर उहाँहरूले कानमा तेल हालेर बस्नुहुन्छ। यो त भोलि मिडिया मार्फत आउँदाखेरि त उहाँले मलाई अलिकति गाली गर्नुहोला, तर साँच्चै विद्यालयको समस्या, यो सम्पत्ति यो हामी सबैको हो, यो हामीले गर्नुपर्छ। एउटा जिल्लामा अथवा देशमै नमुना बनाउन चाहन्छौँ यो विद्यालय। यो जे मैले सुरुमा भनेको यो विद्यालयलाई यो जिल्लामा नमुना मोडल बनाएर देखाउन सकिन्छ।
शैक्षिक सामग्री अभाव छ, लाइब्रेरीको अभाव छ, विज्ञान प्रयोगशालाहरू सबै कुराको अभाव छ। शिक्षाहरू राम्रै हुनुहुन्छ। अभिभावकहरू अशिक्षित भएकोले घरमा गएपछि होमवर्क गर्न भनेर अरू कामहरू लगाउँछ, त्यसैले पढाइमा अलि डिस्टर्ब हुन्छ।
पानी पनि छैन, टोयलेट पनि छैन, टोयलेटको ढोकाहरू पनि सबै के के भएको होला, हावाले उडाएको छ। सिकाउने सरहरू पनि छैन, सर मिस पनि छैन।
नेपाल फिडका अध्यक्ष रत्नमान तामाङ, पूर्व अध्यक्ष मेहारमान तामाङ र अभिभावकहरूले विद्यालयको प्रगतिका लागि आफू निरन्तर लागि पर्ने बताएका छन्।
फिजिकली रूपमा अथवा मेन्टली रूपमा हामी चाहिँ धेरै हामीले सफर गऱ्यौँ हाम्रो लाइफमा तपाईँको होइन, धेरै दुःख पाएँ। अब विशेष गरी भन्नुपर्दा जुन पहिला हामीले चाहिँ सुरुमादेखि नै हामी एकदम दुःख गरेर 2 घन्टादेखि 3 घन्टादेखि कहिले चाहिँ 2-3 हप्ता नै अब घर फर्किन पाउँदैन थियो। 2-3 पाथी पिठो बोकेर 2 हप्ताको लागि चाहिँ हामी स्कुलको लागि जानु पर्थ्यो तपाईँको। धेरै दुःखहरू भोग्यौँ। अनि त्यही भएर अनि हामीले चाहिँ अब लो दाजुभाइ मिलेर गाउँको लागि केही गर्नु पर्यो भन्ने चाहिँ हामीमा चाहिँ सल्लाह गरेर दाजुभाइ मिलेर अहिले यो प्रोसेस चालिरहेको छौँ तपाईँको। यो चाहिँ विशेष गरी अब खास एकदम खुसी लाग्छ मलाई तपाईँको जुन यहाँको जुन पब्लिकलाई अलि सुविधा दिलाउन सकेकोमा होइन। अब उहाँहरूले अब चाहिँ जति हामीले भोगेको दुःख अहिले भोगिरहनु परेन। पहिला हाम्रो पालोमा त के अरे गाग्री बोकेर तपाईँको एटलिस्ट आधा घन्टा चाहिँ जानु पर्थ्यो, जो कि 5 लिटर पानीको लागि। तर अहिले त्यो आवश्यकता छैन, किन घर घरमा चाहिँ अब पाइपहरू जोडिदिएछ, धाराहरूको पानीको व्यवस्था गरिदिएको छ। र हाम्रो नेपाल फ्रिडले पनि अहिले भूकम्प पछाडि पनि हामीले सहयोग गरियो तपाईँको, अनि रोडहरू बनाइदिए। र कहिलेकाहीँ दुःख पनि लाग्छ कि यहाँको पब्लिकले चाहिँ अब चाहिँ उहाँहरूले चाहिँ आरोपहरू विभिन्न किसिमको आरोपहरू लगाउँदाखेरि दुःख लाग्छ तपाईँको।
स्कुल बनाउनु पऱ्यो भन्दा गाउँलेले चाहिँ के भन्यो भने यो हाम्रो गाउँमा बनाउनु पाउँदैन भनेर हामीलाई त्यतिसम्म अपहेलना गर्यो गाउँलेले। अनि हामीले बिस्तारै बिस्तारै तल्लो बनायो, भाल्चे बेसी बनायो। त्यसपछि कावलेमा जाँदाखेरि पनि पञ्चलिङ्गी बनाउँछु भन्दाखेरि पञ्चलिङ्गीमा पनि उनीहरूले राजनीति गरेर हाम्रो नन्दरामजीले हामी बनाउँछौँ भनेर छातीमा हात राखेर हामीले तेस्रो प्रोजेक्ट हामीले त्यहाँ बनायो। यहाँ चाहिँ के भन्यो भने यहाँ बनाउँछु भने यहाँको राजनीतिक दलहरूले चाहिँ जहाँबाट ल्याए त्यहीँ फिर्ता लैजाऊ, हाम्रो गाउँमा बनाउनु पाउँदैन। यहाँको राजनीतिक दलहरूले चाहिँ त्यतिखेर बनाउनु दिएन हामीले। हामीसँग किनभने थोरै थियो त्यो बेला, पैसा धेरै थिएन। हामीले जति सक्छौँ त्यति सहयोग गर्छु भन्दाखेरि यहाँको गाउँमा बस्ने नेताहरूले चाहिँ हामीले बनाउनु दिएन। अहिले हाल पनि अब हामी के भन्छौँ भने गर्न दिए हामी गर्छु, गर्न दिएन भने हामी गर्दैन भनेर हामीले त्यो कुरो गरेपछि गाउँले कोही साथीहरूले के भने जसरी पनि बनाउनु पर्छ। यो स्कुल अहिले लागत अहिले यो लगभग 60 पुग्छ सर, अहिले फिनिसिङ हुँदाखेरि। किनभने यहाँ ढुवानी महँगो छ होइन, अनि प्लस काम गर्ने मान्छेहरू मजदुरहरू महँगो छ, दिनको 1000 रुपियाँ।
तपाईँ फ्री संस्थाको अध्यक्ष हुनुहुन्छ होइन? यो स्कुलको लागि कसले कति सहयोग गरेको छ?
खै गाउँलेले अब सहयोग त छैन के सर, अब त्यही बोली वचन हो, गाउँलेले सहयोग गर्ने, अब बाँकी त हामीले नेपाल फुटबलले गरिरहेको हो।
अब तपाईँहरूको स्कुल निर्माण चाहिँ कहाँ कहाँ भइराखेको छ अहिले?
अहिले यहाँ अनि भाल्चे बेसीको त सिद्धिएको छ, अब यहाँ अब लास्ट नेक्स्ट भनेको अब नेक्स्ट प्रोजेक्ट भनेको हेरिरहेको छ, अब 9 र 1मा जान्छ। त्यो गाउँको सल्लाहको अनुसार साथीभाइसँग सल्लाह लिएर मात्रै काम गर्ने। अब हामीले यदि गाउँले मान्यो भने, मानेन भने त अब नेक्स्ट प्रोजेक्ट हामी अर्को जिल्लामा जाने हो, हो कि हामी धादिङ अथवा गोर्खा, हामीसँग रसुवा, हामी त्यहाँ जाने हो। यदि गर्नु दिएन भने गाउँले सहयोग गरेन भने, नै त भने सुरुमा हामीले के भन्यो भने सुरुमा आफ्नै गाउँमा हामी जन्मेको ठाउँ हामी हाम्रै गाउँमा बनाउनु पर्छ भने हामी चार दाजुभाइ ढिक्का भएर हामी चार दाजुभाइ छौँ, हामी चार दाजुभाइले यो गाउँमा आफ्नो गाउँ बनाउँ। पहिलोचोटि हामी दुःख पाएको हौँ हामी, किनभने हिजो हामी ढेँडो खाएर हामी 2 घन्टा स्कुलमा जानु पर्थ्यो। त्यही भएर हामीले चाहिँ हाम्रो गाउँको बालबच्चालाई चाहिँ शिक्षा दिउँ, पहिला हाम्रो गाउँको बच्चालाई पनि केही शिक्षा दिउँ न त। हामी त अनपढ भयो भयो, हामी हिजो दुःख पायो, गाउँको मान्छेले राम्रो स्कुलमा पढ्नु भयो भनेर हामीले अभियानै दिएको सर त्यहाँ।
होइन, मैले चाहिँ यहाँको लागि चाहिँ के छ भने बिल्डिङ जुन 2072 सालको वैशाख 12 गते जुन क्षतिग्रस्त भयो, यसमा चाहिँ हामीले चाहिँ अब हामी सबै यो संस्थाको मेम्बरहरू सबै मिलेर हामीले चाहिँ यहाँ एउटा पहिलोचोटि चाहिँ यहाँ एउटा भवनको चाहिँ अति आवश्यक छ भनेर किसिमले जुन सरसल्लाहबाट मैले चाहिँ तपाईँको अहिले हामी विगत 6, 7, 8 महिनादेखि नै म निरन्तरता चाहिँ यो भवनलाई जति चाँडो यो बर्खाको हिसाबले चाहिँ म यसमा लागिरहेको छु। हाम्रो प्रयास चाहिँ जरुरी हो। हामीले चाहिँ ठाउँ ठाउँमा सभासदको रकममा पनि हामीले सबै मिलेर चाहिँ हामीलाई चाहिँ यो स्कुलमा आवश्यकता छ भन्ने कुरो नै भए, तर अब उहाँहरूबाट त्यस्तो हामीले यहीँ ठाउँबाट जिताएर पठाएँ, तर त्यो स्कुलको लागि चाहिँ बजेटको व्यवस्था चाहिँ अब कसैले पनि त्यस्तो पहल गरेन सर।
सहयोग जरुरी छ। यो संस्था त हामी हाम्रो मार्फत त जति सक्छ त्यति चाहिँ हामीले चाहिँ यसलाई चाहिँ राम्रो गराउने भन्ने जुन हाम्रो विचार छ, हामीले सोचिरहेको पनि छ सर यसको बारेमा।
अहिलेले चाहिँ तपाईँको यो भाल्चे तपाईँको गाउँमा यो लेकमा चाहिँ यो एउटा 10 रुमको भयो तपाईँको, अहिले हाम्रो कम्प्लिट भइसक्यो, अब अलिअलि मात्रै बाँकी छ। त्यसपछि तपाईँको अहिले बेसीमा भाल्चे बेसीमै तपाईँको अर्को 8 रुमको स्कुल बनाइसक्यो हेर्नुहोस्, अब त सञ्चालन पनि गरिसक्यो। अब पहिलो कुरो यो स्कुल सिद्धिएपछि तपाईँको अब हामीले अरू स्कुललाई चाहिँ कसरी सहायता गर्ने भन्ने सोचिरहेको छु होइन। अनि त्यसपछि तपाईँको अब स्कुललाई यो स्कुल भवन मात्रै बनाएर हुँदैन, तपाईँको त्यसलाई चाहिँ अब स्कुललाई सबभन्दा समस्या के हो, कसरी चाहिँ यो एजुकेसनलाई चाहिँ इम्प्रुभ गरेर लाने भन्ने हाम्रो योजना हो हेर्नुहोस्। जस्तै अब म अब कम्प्युटर दिने, अब अथवा तपाईँको लाइब्रेरी रुम बनाएर दिने कि कसरी उनीहरूसँग टिचरहरूको सँग सल्लाह गरेर तपाईँको कसरी हामीले चाहिँ यो एजुकेसन चाहिँ अगाडि अब अथवा इम्प्रुभ गर्ने त्यो हेरेर तपाईँको हामीले चाहिँ अब सहायता गर्ने।
विगतदेखि सामाजिक कार्यमा सक्रिय नेपाल फ्रिडले भूकम्प लगत्तै राहतमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो भने भाल्चे क्षेत्रमा खानेपानी सेवा पुर्याउनका लागि पनि संस्थाले सहयोग गरेको अध्यक्ष तामाङले जानकारी दिएका छन्।